नमस्ते, म भरत दाहाल। इरान युद्ध बिल्कुलै नयाँ मोडमा पुगेको छ। अब त्यो नयाँ मोड यस कारणले पुगेको मलाई लाग्छ कि इरानले अहिले पहिलो पटक अमेरिकामाथि आक्रामक कारबाही सुरु गरेको छ। योभन्दा अगाडि सन् 1925 को हमला होस् वा गएको अप्रिलदेखि सुरु भएको के अरे चाहिँ फरवरीदेखि सुरु भएको हमला होस्, हमला पहिले अमेरिका र इजरायलले गर्ने गरेका थिए। इरानले त्यसको जवाब अथवा प्रतिरक्षात्मक कारबाही मात्रै गर्ने गरेको थियो। तर अहिले स्थिति उल्टियो। ट्रम्पले युद्ध रोकेको घोषणा गरेका थिए इरानमाथि। अहिले चौथो पटक पछिल्लो कालमा युद्ध रोकेको र इरानको चाहना अनुसार वार्ता गरिरहेको बताएका थिए। त्यस कुरालाई इरानले खण्डन गरेको थियो। वार्ताको माग गरेको कुरालाई इरानले खण्डन गरेको थियो। यो ट्रम्पको पहिलेदेखि भन्दै आएको जस्तै एउटा झुट मात्रै हो। इरानले ट्रम्पसँग कुनै वार्ताको अनुरोध गरेको छैन। अनि यो जो ट्रम्पले युद्ध रोके, अस्ति 29 जुलाईका दिन जोर्डन स्थित अमेरिकन सैन्य बेसमाथि इरानले जबरजस्त हमला गर्यो, अमेरिकाले युद्ध रोकेको बेला। यस कारणले यो इरानको आक्रामक रणनीतिको सङ्केत हो भन्ने चाहिँ मलाई लाग्छ। इरान प्रतिरक्षामा अब सीमित रहेन, उसको युद्ध रणनीति बदलिएको छ। ऊ प्रतिरक्षाबाट बिस्तारै आक्रमणको चरणमा प्रवेश गरेको छ भन्ने सङ्केत जोर्डनमाथिको हमलाले दियो। यद्यपि त्यो हमलाका पछाडि उसले एउटा कारण देखाएको थियो कि 28 जुलाई, त्योभन्दा अघिल्लो दिन 28 जुलाईका दिन साउदी अरेबिया र अमेरिका मिलेर इराकमा रहेको एउटा इरान समर्थित मिलिसियामाथि हमला गरेका थिए। 20 जना लडाकुहरूलाई मारेको र 32 जना जति घाइते भएका समाचार आएका थिए। त्यो मिलिसिया इराकको सत्तामा सरकारमा संलग्न भएको मिलिसिया हो त्यो। र त्यो मिलिसियाका जति पनि लडाकुहरू छन् तिनी इराकी सेनाका हिस्सा हुन्। त्यो कुनै छुट्टै स्वतन्त्र समूह मात्रै होइन। र त्यो हमलाका विरुद्धमा इराकले आपत्ति जनाएको छ र राष्ट्रसङ्घमा कारबाहीको निम्ति उजुरी गर्ने चेतावनी चाहिँ इराकले दिएको छ। र दोस्रो घटना, एउटा नयाँ घटना के हो भन्छ भने साउदी अरेबिया अमेरिकासँग मिलेर पहिलो पटक कसैमाथि हमला गर्न पुगेको छ 28 जुलाईका दिन। मैले भने इराकमा जो इरान समर्थित मिलिसियामाथि हमला भयो त्यो अमेरिका र साउदी अरेबिया मिलेर यो हमला गरेका छन्। यो घटनाले पनि के देखाउँछ भन्छ भने साउदी अरेबिया पहिलो पटक अमेरिकासँग मिलेर औपचारिक रूपमा कसैमाथि हमला गर्न पुगेको छ। योभन्दा अगाडि यसरी उसले कारवाहीमा भाग लिएको थिएन र सकेसम्म बस्ने कोसिस गरिएको थियो। अमेरिकासँगको जो साझेदारी हो, संयुक्त कारवाही, त्यसबाट जोगिँदै आएको थियो साउदी अरेबिया। अब साउदी अरेबियाको यो संलग्नताका पछाडि एउटा कारण अनुमान गर्न सक्ने एउटा कारण, एउटा त अमेरिकाले जसरी नियन्त्रण गरेको छ त्यो उनको बाध्यता पनि हो, र दोस्रो भर्खरै डोनाल्ड ट्रम्प र साउदी राजकुमार बिन सलमानका बीचमा भएको परमाणु सम्झौता अथवा परमाणु भट्टी सञ्चालन गर्ने सम्झौता, यद्यपि त्यसलाई शान्तिपूर्ण प्रयोजनको निम्ति भनिएको छ र त्यो सम्झौता यसकारणले ट्रम्पले गराएका छन्। सम्झौताको भोलिपल्ट उनले भनेअनुसार साउदी अरेबियाले एब्राहम एकर्ड अथवा इजरायललाई मान्यता दिने जो सम्झौता छ एउटा एब्राहम एकर्ड, त्यसमा हस्ताक्षर गर्यो भने मात्रै त्यो परमाणु भट्टीको सम्झौता कार्यान्वयन हुन्छ, होइन भने हुँदैन। अब साउदीले इजरायललाई मान्यता दिन्छ कि दिँदैन, फिलिस्तिनको मुद्दा छोड्छ कि छोड्दैन, त्यो उसको कुरा भयो, त्यो केही समय हेर्नुपर्छ। साउदी यस्तो देश हो, इरान जस्तै देश, जसले आजका दिनसम्म साउदी अरबको के अरे इजरायलको अस्तित्वलाई स्वीकार गरेका छैनन्, इजरायल देशको अस्तित्वलाई मानेको छैन। तर अहिले इराकमा यो अमेरिकासँग मिलेर हमला गर्न गयो। दुईवटा घटनाहरू देखा परे नयाँ। एउटा मैले भने इरान पहिलो पटक आक्रामक कारबाहीमा गयो। अमेरिकाले युद्ध रोकेको बेला अमेरिकामाथि हमला गर्यो र दोस्रो साउदी अरेबिया अमेरिकासँग मिलेर औपचारिक रूपमा इराकमाथि हमला गर्न पुग्यो। यो दुईटा घटना, नयाँ घटना चाहिँ तपाईँको अगाडि आएका छन्। यद्यपि इरानले यसको सङ्केत पहिले दिएको थियो। उसले भनेको थियो हामी सधैँभरि प्रतिरक्षात्मक चरणमा रहने छैनौँ, हामीले युद्धलाई आक्रामक रणनीतिमा अगाडि बढाउनेछौँ। अब उसले पहिले पनि भनेको थियो। तर घटना यो 29 जुलाईबाट यो सुरु भयो। एउटा घटना म पश्चिम एसियाकै बारेमा केन्द्रित हुन्छु आज। अनि त्यसपछि त्यो ट्रम्पले के अरे चाहिँ युद्ध रोकेको, के अरे चाहिँ ट्रम्प र साउदीले इराकमाथि हमला गर्नुभन्दा अगाडि एक दिन अगाडि 27 जुलाईका दिन एउटा घटना भएको थियो। इराकी मिलिसियाहरू, अब कुन मिलिसिया हुन् त्यहाँ चाहिँ इरान समर्थित 18वटा मिलिसियाहरू छन्, समूहहरू छन्। इराकबाट साउदीको, इराक र हुथीबाट साउदीका तेल प्रशोधन, संसारकै सबभन्दा ठुलो तेल प्रशोधन, जहाँबाट विश्वको 5% तेल प्रशोधन हुन्छ, त्यो प्रशोधन केन्द्रमाथि हमला भएको थियो। विशेष गरेर हुसीले मिसाइल हानेको थियो र इराक स्थित तपाईँको मिलिसियाहरूले पनि हमला गरेका थिए। त्यसपछि इजिप्टमा अमेरिकाको एउटा मालवाहक जहाज माथि ड्रोन हमला भयो र त्यो पुरै ध्वस्त भयो, आगो लागेर ध्वस्त भयो। इलाका इजिप्टको, तर तेल बोकेको जहाज हो, त्यो जहाज चाहिँ तपाईँको अमेरिकाको। र यसले एउटा नयाँ खालको परिवेश पश्चिम एसियामा देखाइरहेको छ, सङ्केत देखाइरहेको छ। अब यही बिचमा के भयो भन्छ भने 27, यो सबै एउटै मिति परिरहेको छ, 27 जुलाई भने 27 जुलाईमै साउदीको तेल प्रशोधन केन्द्रमाथि हमला भयो। 28 जुलाईमा अमेरिका र साउदीले इराकमाथि हमला गरे। 29 जुलाईमा इरानले जोर्डनमाथि अमेरिकन बेसमाथि हमला गर्यो। र यही बिचमा एउटा नयाँ घटना घटेको थियो। 27 जुलाईका दिन युक्रेनले क्यास्पियन सागरमा इरानको एउटा मालवाहक पानी जहाजमाथि हमला गरेर आगो लगाएको थियो, जसमा एकजना व्यक्तिको मृत्यु भएको थियो। र त्यो मृत्युलाई लिएर जहाजमाथिको हमलालाई लिएर, किन क्यास्पियन सागर भनेको धेरै उत्तर पर्यो, जसको वरिपरि कजाकस्तान, रुस, इरानको भूमि पनि जोडिन्छ, लगायतका देशहरू छन्। अब त्यो चाहिँ हमलापछि जेलेन्स्की एउटा कुरा बोलेका थिए। उनले के भनेका थिए भन्छ भने इरानले के अरे चाहिँ तपाईँको रुसको हमलाभन्दा अगाडिदेखि नै रुसलाई कामिकाजी ड्रोनहरू उपलब्ध गराउँदै आएको छ। सुरुको चरणमा युक्रेनमाथि अत्यधिक नोक्सानी पुर्याउने तिनी इरानी ड्रोनहरू हुन्, त्यसकारणले हामीले हमला गरेका हौँ, इरानमाथि हमला गरेका हौँ। जेलेन्स्की यो प्रष्ट रूपमा बोलेका थिए। उनको यो बोलीबाट के बुझिन्छ भन्छ भने उनलाई कसैले हमला गर्न लगाएको थियो। तर घटनाक्रमहरू यसो सबै हेर्दै जाँदाखेरि उनलाई इजरायलले हमला गर्न लागेको अनुमान गरिएको छ। इजरायलले हमला गर्न लगायो, त्यसले एउटा अर्को नयाँ चाहिँ तपाईँको सङ्केत दियो कि युद्ध अब युरोपसम्म फैलिन सक्ने सम्भावना बढ्यो। किन इरानले त्यसको बदला लिई छाड्ने र युक्रेनमाथि हमला गर्ने घोषणा गरेको थियो। इरान त्यो तयारीमा पनि थियो। अब युक्रेनमाथि इरानले हमला गर्यो र इरान र युक्रेनका बीचमा युद्ध भयो भने युरोप त्यसमा चाहिँ लपेटिन्छ। सायद नेतन्याहुको यो योजना थियो। किन युरोपले नेतन्याहुलाई साथ दिइरहेको छैन युरोपियन युनियनले। त्यसकारण युरोपका देशहरूलाई इरान युद्धमा मुस्ने एउटा उपाय युक्रेनलाई इरान युद्धमा झोस्दिने नेतन्याहुको यो रणनीति हुन सक्छ। अब हमला गरे, इरानले बदला लिने तयारी गरिसकेपछि अचानक भोलिपल्टै 180 डिग्रीको परिवर्तन देखा पर्यो युक्रेनी सत्ताभित्र। भोलिपल्ट युक्रेनका विदेश मन्त्रीले इरानका विदेश मन्त्री अराक्चीलाई फोन गरे र उनले अचम्मको कुरा भने। उनले के भने भन्दाखेरि हामीले अन्जानमा तपाईहरूको जहाजमाथि हमला गऱ्यौँ, हामी यो गल्ती फेरि दोहोऱ्याउँदैनौँ, तपाईहरूले युक्रेनमाथि हमला गर्ने सोच चाहिँ छोडिदिनुहोस्, हाम्रो त्यो चाहना छैन। एक खालले उनले माफी मागे। इरानले अब तुरन्तै हमला गर्ने सम्भावना टरेको छ, तर इरानले के भनेको भन्दाखेरि त्यसको क्षतिपूर्ति दिनुपर्छ सम्म भनेको छ। अब यो भोलिपल्ट यो स्थिति किन उल्टो युक्रेनको? सायद युरोपियनहरू झस्के, यो युरोपियनकै दबाब हो जस्तो लाग्छ मेरो अनुमानमा। किन भन्छ भने इजरायलले युरोपलाई इरान युद्धमा तान्न खोज्यो युक्रेनलाई मुछेर, यो भयो भने इरानसँगको युद्धमा हामी फस्छौँ। किन इरानसँग युरोपियनहरूको यद्यपि सम्बन्ध त पहिलेदेखि राम्रो छैन, अमेरिकाको जे नीति हो उनको पनि त्यही थियो, तर यो अमेरिकासँग सम्बन्ध बिग्रिएपछि इरानप्रति युरोपियनहरू धेरै नरम छन्। नरम छन् भन्नुको मतलब इरानसँग दुश्मनी बढाउने पक्षमा छैनन्। यद्यपि इरानको उनले निन्दा गर्दै आएका छन्, जस्तो हर्मुज खोल्नुपर्ने, इरानले नियन्त्रण गर्न नहुने आदि इत्यादि कुराहरूमा उनीहरूको र अमेरिकनको कुरा एउटै छ, तर इरानसँग युद्ध लड्न चाहिँ राजी छैनन्, अमेरिकालाई साथ दिन उनीहरू मानेनन्। त्यसकारणले अब युक्रेनलाई त्यसमा सामेल गराएर इरानसँग युद्धमा फसाइदियो भने त युरोप त डुब्छ, उनको दबाब पर्यो, सायद पर्यो र युक्रेनले माफी माग्नु पर्यो। त युरोपियनहरूको दबाबमा युक्रेन किन पर्यो होला, अर्को प्रश्न। किन भन्छ भने यति बेला जेलेन्स्कीको काँध थाप्ने युरोपियन मात्रै हो, अमेरिकाले धेरै छोडिसकेको छ, इजरायल उकास्ने मात्रै हो, उसले कुनै ठुलो सहयोग पनि गरेको छैन। युरोपियनहरूले छोडिदिए भने युक्रेनीहरू जो शासक छन् उनी छटपटाएरै मर्ने अवस्था छ। त्यसकारणले युरोपियनहरूको निर्णायक दबाब परेपछि भोलिपल्टै युक्रेनले त्यसको खण्डन गर्नुपर्ने अवस्था आएको देखिन्छ। अब यो दृश्यले एउटा यस्तो जटिल तस्बिर प्रस्तुत गर्दछ, एउटा जटिल तस्बिर। मैले भने जस्तो इरानले आफू आक्रामक रणनीतिमा अगाडि बढेको सङ्केत दियो जोर्डनमाथि हमला गरेर। त्यो हमला अमेरिकाले हमला गरेपछिको जवाब होइन, इरानले आफ्नै तर्फबाट गरेको हमला हो। यसको एउटा सङ्केत महत्त्वपूर्ण छ। इरानीहरू अब अमेरिकाले युद्धविराम भनेर मात्रै उनमाथि हमला गर्नबाट इरानीहरू अब रोकिँदैनन्। उनले जहाँ जहाँ चाहन्छन् त्यो सबै क्षेत्रमा अमेरिकन र यहुदीमाथि अब हमला गर्छ। उनीहरू आक्रामक चाहिँ चरणतिर अगाडि बढे, एउटा सङ्केत। दोस्रो, साउदी अरेबिया जबरजस्ती तानिएको छ युद्धमा अब, किन इराकी मिलिसियामाथि युद्ध थोपर्ने भनेको त्यो इरानमाथि पनि थोपर्ने हो। हुतीसँग त चिनियाहरूले गराएको 2022 को एउटा सम्झौता साउदी आफैले उल्लङ्घन गरिसकेको छ। अकारण बिना कारण अमेरिकन उक्साहटमा सानामाथि जो हमला गर्यो, जो खमेनीको अन्त्येष्टिको बेलामा यमनको राजधानी, त्यसपछि साउदीसँगको 2022 को सहमति भङ्ग भइसकेको छ र साउदीले निरन्तर साउदी र यमन दुवैले एकअर्का विरुद्ध हमला सुरु गरेका छन्। यो नयाँ घटना हो। साउदी औपचारिक रूपमा त्यो पनि अमेरिकासँग जोडेर गयो। र तेस्रो चाहिँ तपाईँको जेलेन्स्कीको यो पोजिसन, यो विरोधाभासी दुई दिनका बिचमा जो उसका उल्टा कुराहरू सुनिए, यसले चाहिँ युरोपियन अहिलेको भू राजनीतिमा युरोपियन, इजरायल र अमेरिका बिचको निकै जटिल सम्बन्धलाई यसले सङ्केत गर्दछ। भित्रभित्र निकै ठुलो चाहिँ वारपारको एउटा अभियान भनौँ वा सङ्घर्ष चलिरहेको छ र यसले यिनका बिचको जो देखिने सम्बन्ध हो, यो देखिने सम्बन्धलाई छिट्टै छेनोफानो गर्छ भन्ने चाहिँ तपाईँको देखिन्छ। अब त्यसपछि यो हुन्छ के त भन्ने हो, यो हुन्छ के? जो यो जटिलता अब गाँठो झन्झन बल्झिँदैछ नि, धेरै देशहरू बल्झिँदैछन्, गाँठो पनि बल्झिँदैछ। जस्तो एक खालले अहिले यो पछिल्लो कालमा यो जुलाईको 27 यताको घटनाहरू हेर्नु भने अब साउदी पनि तानियो, इराक पनि तानियो, इराकी मिलिसियाहरू पनि तानिए, जम्मै तानिए। त्यो सबैको चाहिँ तपाईँको केन्द्रबिन्दु छ तपाईँको इरान। त्यसकारणले युद्धको विस्तार भएको छ र युद्ध नीतिमा परिवर्तन भएको छ। रक्षात्मकबाट आक्रामक, चाहे तपाईँ इरानको हेरे पनि र साउदीको हेरे पनि त्यही हो। त्यो पनि रक्षात्मक चरणबाट आक्रामक चरणमा अगाडि बढ्न खोजेको देखिन्छ र यसले युद्धलाई अझ भयानक र विस्फोटक बनाउनेछ भन्ने कुरामा कुनै शङ्का छैन। तर यहाँ महत्त्वपूर्ण प्रश्न हो, अब हुन्छ के भन्ने प्रश्न हो। हुने कुरो सामान्य छ। जस्तो अमेरिकाले युद्ध रोक्यो, आफ्नो समस्याले रोक्यो, यद्यपि इरानले जोर्डनमाथि हमला गरेपछि फेरि अमेरिकाले हमला गरेको छ। यो पछिल्लो समाचार 29 जुलाईका दिन अमेरिकाले इरानका केही ठाउँहरूमाथि जबरजस्त बम वर्षा गरेको छ, त्यस्ता समाचार आइरहेका छन्। र अर्को कोणले भन्नु भने युद्ध फेरि सुरु भएको छ, पश्चिम एसियामा फेरि सुरु भइसकेको छ। तर अब यो जान्छ कहाँ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। जस्तो अहिले पनि अमेरिकाबाट समाचार आइरहेछन्। जस्तो मुख्य अमेरिकाले चाहिँ तपाईँको युद्ध रोक्नुको एउटा कारण देखाइएको थियो, एउटा त त्यहाँभित्र अन्तर्विरोध पनि हो जसलाई उनीहरूले देखाएनन् बाहिर, सत्तामा जो विभाजन आएको छ त्यसलाई उनीहरूले देखाएनन्। र अमेरिकाभित्र सिनेटभित्र अथवा प्रतिनिधि सभाभित्र का डेमोक्रेट वा रिपब्लिकन जोसुकै हुन्, उनको मानसिकता के देखिन्छ भन्छ भने इरानभन्दा उनको फोकस रुस र चीनतिर बढी देखिन्छ। कङ्ग्रेसका समग्र सदस्यहरूको हेर्ने हो भने रुस र चीनबाट उनीहरूले ठुलो खतरा देख्छन्, इरानबाट होइन। त्यसकारणले इरान युद्धप्रति रिपब्लिकनहरू बढी समर्थक छन्, कट्टर छन्। डेमोक्रेटहरू सबैको विरोध र आलोचना देखिन्छ, त्यो मध्ये रिपब्लिकनहरू केही पनि त्यसको विरुद्धमा छन्। र इरान मामिलालाई लिएर ठुलो विभाजन छ अमेरिकामा र इजरायलको निम्ति ट्रम्पले हात हालेर गल्ती गरे अमेरिकालाई फसाए भन्ने मत धेरै छ। र हिजो मात्रै आएको एउटा समाचार छ, अमेरिकामा जनमत सङ्ग्रह के अरे मत सर्वेक्षण भयो, जुन सर्वेक्षणले देखाएको छ 69% अमेरिकनहरू इरान युद्धको विरुद्धमा उभिएका छन् अथवा इरान युद्ध ट्रम्पले बेकारमा सुरु गरे भन्ने चाहिँ जनमत 69% रहेको चाहिँ मत सर्वेक्षणले देखाएको छ। यसले देखाउँछ इरान युद्धका विरुद्धमा अमेरिकाभित्र जनमत बढ्दै नै गइरहेको छ र यसले अमेरिकामा हुने अब मध्यावधि चुनावमा ठुलो असर पार्ने सम्भावना छ। यिनी सबै कारणले ट्रम्पले युद्ध त रोके, तर इरानको रणनीति के छ भन्छ भने युद्धलाई रोकिन नदिने। जस्तो इरान वार्ता गर्दैन, ट्रम्पले युद्ध रोके तर इरान वार्तामा जान मानेन। उसले के भन्यो, 14वटा जो समझदारी छ पहिले त्यो कार्यान्वयन गर, समझदारी त भइसकेको छ, अनि त्यो कार्यान्वयन नभइकन इरान अर्को वार्तामा जाँदैन, इरानले इन्कार गरेको छ। र यो पछिल्लो जोर्डनको हमला हेर्दाखेरि के देखिन्छ भन्छ भने इरानले युद्ध रोक्न चाहन्न, प्रष्ट त्यो देखिन्छ। किन अहिले इरानको कारबाहीले फेरि युद्ध सुरु भयो। पहिले इरानले हमला गरेपछि के कारणले इरानले युद्ध रोक्न चाहन्न, मैले दुईटा कारण देख्छु। एउटा, युद्ध रोके पनि उनीहरू हमला गर्न छोड्दैनन्, त्यसमा अब कसैमा पनि भ्रम छैन। मलाई लाग्छ संसारको कुनै पनि मान्छेलाई के भ्रम छैन भन्छ भने इजरायल, अमेरिका र युरोपियन पनि यिनका युद्धविराम, यिनका शान्तिमाथि विश्वसनीयता हुँदैन, त्यो भर पर्न सकिने कुरा होइन। आज लिखितम सही गर्छन्, भोलि उनले त्यो उल्लङ्घन गर्छन् जो हुँदै आएको छ। त्यस कारणले एउटा कारण त यिनको जो युद्ध रोकेको घटना हो र वार्ताको कुरा, यसमाथि इरानले विश्वास गर्दैन, त्यसकारणले उनलाई पूर्व तयारी गर्न, सम्हालिन वा चाहिँ नयाँ ढङ्गले सोच्न मौका इरानले अब दिन चाहन्न। एउटा कुरा, जब उनी वास्तविक सहमतिमै नआउने भइसकेपछि, उनी नियतै खराब भएपछि उनलाई खेल्ने मौका दिन इरान चाहन्न, एउटा कुरा। दोस्रो कुरा, इरानले अमेरिकालाई लामो युद्धमा घेसारिरहेको छ र इरान त्यो चाहन्छ। किन इरानले के बुझेको छ, जस्तो अमेरिकनहरूको रिपोर्ट हेर्नु भने अमेरिकाले धेरै लामो युद्ध चाहिँ थेग्न सक्दैन, किन हतियार छैनन्। अहिले युद्ध रोक्नुको मुख्य कारण त्यही देखाइएको छ, हतियार छैनन्। र अमेरिकन विज्ञहरूको, त्यो पनि हतियार उद्योगका विज्ञहरूको भनाइअनुसार एउटा मिसाइल बनाउन न्यूनतम मिसाइलका किसिम हेरेर न्यूनतम 1-2 वर्षदेखि लिएर 5 वर्षको समय लाग्छ। जस्तो अहिले इरान हतियारको कमी अमेरिकाको पहिले पनि थियो। युक्रेन युद्धमै इरानले अमेरिकाको हतियार चाहिँ तपाईँको जगेडा धेरै कम भइसकेको थियो र अहिले इरानसँग जो लड्यो त्यो 2023मा माने 3 वर्ष अगाडि सुरु गरिएका परियोजनाका उत्पादन हुन् र 2023मा सुरु गरिएका परियोजनाहरू अब हतियार उत्पादनका योजनाहरू 2026तिर आएर मात्रै प्राप्त भयो, माने हतियार बनाउन 3 वर्ष लाग्यो। अब त्यो पनि खतराको बिन्दुमा पुग्यो। अब अमेरिकासँग अतिरिक्त प्रतिरक्षात्मक हतियारहरू नहुने भए त्यो खतरा बढ्यो। भोलि ठुलो युद्ध भयो भने के गर्ने त? अब बनाउन चाहिँ ठुलो समय लाग्छ, न्यूनतम 2-3 वर्षदेखि 5 वर्ष भनेपछि मिसाइल बनाउनुको निम्ति ठुलो समय हो। अब कुनै ठुलो शक्तिसँग लडाइँ भयो भने त अमेरिका त डुब्छ। यो कारणले उनीहरूले युद्ध रोकेका थिए। इरानले फेरि युद्ध रोकेर वार्ताको नाटक गरेर अमेरिकालाई हतियार बनाउने वा अर्को रणनीतिमाथि विचार गर्ने समय दिन चाहन्न। अमेरिकासँग हतियार सकिँदैछन्, आर्थिक रूपले अमेरिका थेग्न सक्ने अवस्था अब छैन। इरानलाई यो राम्रोसँग थाहा छ। त्यसकारणले उसलाई निरन्तर युद्धमा तानेर अमेरिकालाई सिद्ध्याउने रणनीति इरानले बोकेको देखिन्छ पछिल्लो। यसले चाहिँ युद्ध थामिने सम्भावना अब देखिन्न, युद्ध लामिन्छ र त्यो मैले भने विस्फोटक पनि हुन्छ, भइसकेको छ। यसले नयाँ मोड पनि लिइसकेको छ। अब त्यसमा धेरै शक्तिहरू जोडिन पुगेका छन्, जसका बारेमा म अलग भिडियोमा यहाँहरूलाई अलिकति विस्तारमा कुरा राख्नेछु। र स्वाभाविक छ, विश्वको भूराजनीतिक ध्रुवीकरणको जो प्रकृति हो, यो प्रकृति अनुसार यस्ता द्वन्द्वहरू वार्ता र सहमतिबाट समाधान हुँदैनन्, किन सबैका लडाइँहरू अस्तित्वमा आधारित छन्। युक्रेन द्वन्द्व, इराक युद्ध अथवा गाजाको इरान युद्ध, गाजाको कुरा जति पनि भनौँ र भोलि भट्किने त्यस्ता युद्धहरू पनि दुई वा दुईभन्दा बढी पक्षका अस्तित्वसँग जोडिएका लडाइँहरू हुन्छन्। ती लडाइँहरू अन्तहीन समयसम्म जान्छन्। कि त एउटा पक्षको पुरै अन्त्य हुनु पर्यो, कि त्यसले चाहिँ विस्फोटक रूप लिएर महायुद्धतिर जानु पर्यो अथवा महायुद्धका रूपमा, विशुद्धको रूपमा त्यसले आकार ग्रहण गर्नु पर्यो। योभन्दा अर्को कोणबाट थामिने सम्भावना छैन। इरान पनि यही हो, इरान युद्ध पनि यही हो। तर यसका लक्षण हिजोका तुलनामा मैले भने के अरे जोर्डनमाथि इरानको हमला र अमेरिकासँग मिलेर साउदीले जो इराकमा हमला गर्यो, यो दुईटा घटनाले यसलाई गुणात्मक रूपमा फट्को मारेको देखाउँछ र यसले युद्ध कुनै पनि बेला भट्केर व्यापक आकारमा फैलिन सक्ने सम्भावना एकदम प्रबल बन्दै गएको देखिन्छ।